उहाँलाई फसाउनको लागि यो चालखेल एकदम पहिलो घटना होइन यो। यहाँ पनि
हाम्रो न्युज 24को सरहरू पनि यहीँ हुनुहुन्छ। हो, आउँदै गर्छ क्या, आउँदै गर्छ। अब यहाँ सबैजना आराम हुनुहुन्छ, म लाइभमा छु। करिब 6000 जनाले प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। 6000 नेपाली मनलाई जानकारी रहोस् कि यतिखेर चितवन जिल्ला प्रहरी कार्यालय अगाडि हजारौँ नेपाली मन, यहाँ सयौँ नेपाली मन सहभागी हुँदै हुनुहुन्छ, जो सत्य पक्षधर, न्यायप्रेमी, सत्य कुरा बाहिर आउनुपर्छ, निर्दोष मान्छे फस्नुहुन्न भनेर हरेक नागरिक मन चुरबुराएको यो प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेको छु। करिब 62 जना, 6200 अहिले हामीसँग जोडिनु भएको छ। 6200 जना नेपाली मन हरेक नागरिकले यस म्यासेजलाई विश्वभरि रहेका नेपाली मनमाझ पुर्याइदिएर साँच्चीकै सही सत्य तथ्य बाहिर आउने कुरामा दबाब दिउँ। लाग्छ निर्दोष मान्छे नफसोस् तर दोषी नउम्कियोस्, हाम्रो यही चाहना हो। यदि गलत कसैले गरेको हो भने कसैलाई छुटकारा नहोस्, तर एउटा सामाजिक सञ्जालमा आएको भिडियोकै कारण कसैलाई बदनामपूर्ण तरिकाले षड्यन्त्रपूर्वक कसैले फसाउने नियत गर्छ भने साँच्चीकै सत्य पक्षधरहरू, न्यायप्रेमीहरू, जनताहरू अब आगो बाल्न जुर्मुराउनेछन्। यो दृश्यले देखाइराखेको छ। 7100 नेपाली मन, तपाईँहरूलाई मेरो फेसबुक लाइभमा स्वागत छ। सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। हरेक अपडेट तपाईँहरूलाई मैले गराउनेछु, त्यसका लागि तपाईँहरू मेरो सामाजिक सञ्जालमा जोडिनु होला। प्रत्यक्ष रूपमा सबै तपाईँहरू जोडिनुहोस्, म हरेक अपडेट तपाईँहरूलाई गराउनेछु। यहाँ प्रहरीले लखट्न सुरु गरिसकेको छ। यहाँबाट प्रहरीले निकाल्न खोजिराखेको छ। भिडभाड बढेको देखेको कारणले धेरै नेपाली मन समाजलाई केही गर्न चाहने हरेक नागरिकका लागि आजको दिनले एउटा केही प्रश्नहरू उब्जाएको छ। कतै रबी लामिछाने गलत त होइनन् भन्ने प्रश्नहरू आएको छ। धेरै नै व्यक्तित्वहरू यहाँ जोडिनु भएको छ। धेरैको उपस्थिति कारणले प्रहरीले अहिले हटाउने तयारी गरेको छ। त्यहाँबाट तपाईँलाई देखाएँ, करिब 8600 जना प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। 8600 नेपाली मन, तपाईँहरू हरेक कुनाहरू कहाँ हुनुहुन्छ, विश्वका हरेक ठाउँमा रहेका नागरिकले पनि यो म्यासेजलाई प्रवाह गर्नुहोस्, हरेक मनमाझ पुर्याइदिनुहोस् र भनिदिनुहोस् कि समाज निर्माणको यात्रामा दोषीले हदैसम्मको सजाय छ तर निर्दोष मान्छे फाँस्नु हुँदैन। र केही फेसबुककै न्यायाधीशहरू अहिले नै फेसबुकमा दोषी र निर्दोष छुट्याउन लागेका छन्, तिनीहरूप्रति पनि म एउटा सामाजिक अभियन्ताका नाताले भन्न चाहन्छु, अहिले फैसला गर्ने तपाईँ हामीले नगरौँ। एउटा सामाजिक सञ्जाललाई रङ्गाएर दूषित बनाएर पाइने केही होइन। न्यायालय छ, प्रहरी प्रशासन छ, बरु सही अनुसन्धानका लागि हामीले दबाब दिउँ र एउटा यसरी हामी जुटौँ। तपाईँहरूलाई प्रत्येक अपडेट मेरो फेसबुक लाइभबाट हुनेछ। यसका लागि मेरो फेसबुकमा सबैजना जोडिनुहोला। मेरो सामाजिक सञ्जाल फेसबुकमा तपाईँहरू सबै जोडिएर हरेक अपडेट अहिले तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालयको अपडेट गराइराखेको छु। यहाँबाट प्रहरीले लखेट राखेको छ। अहिले यहाँ बाक्लो रूपमा उपस्थित नागरिकहरूलाई प्रहरीले लखेट राखेको छ। प्रहरीले त्यहाँ सबैलाई लखेट्ने तयारी गरिराखेको छ। यहाँबाट 10,300 नेपालीले प्रत्यक्ष रूपमा अहिले फेसबुक सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ।
बाक्लो रूपमा यहाँ उपस्थित देखाइराखेको छु। अब धेरै टाढा छैन जिल्ला अदालत, यो जिल्ला प्रहरी कार्यालयको परिसर भयो भने यहाँबाट 200 मिटर परपट्टि जिल्ला अदालत छ। तपाईँहरूलाई देखाएँ। तपाईँहरू जो जसले हेर्नु भएको 10,400ले हामीलाई हेर्दै हुनुहुन्छ। 10,400 नेपाली मन हरेक नागरिकले यो म्यासेज प्रवाह गरिदिनुहोस्। बाक्लो रूपमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि सयौँ हजारौँ यहाँ नागरिकहरू उपस्थित हुनुहुन्छ, हुँदै हुनुहुन्छ। विभिन्न क्षेत्रबाट पनि आउने जानकारी हामीले पाएका छौँ। कोही दाङबाट पनि हिँडिसक्नुभयो भन्ने खबर आएको छ। यतिखेर दीपक बोहरा दाई पनि यहाँ आइसक्नु भएको म देखिराखेको छु, जो न्युज 24 का आदरणीय दाई हुनुहुन्छ। हस् उता दाई। अब भाइ
यो जिल्ला भनेको त
यहाँ आइसक्नु भएको छ सबै। दीपक बोहरा दाई पनि आइसक्नु भएको छ। त्यहाँ जान चाहिँ दिएको छैन कसैलाई पनि। यतिखेर विभिन्न टेलिभिजनहरू, एबी न्युज, न्युज 24 सबैको यहाँ उपस्थित रहेको छ। आराम हुनुहुन्छ। मैले देखाइराखेको छु दृश्य। तपाईँहरूले धेरै सेयर गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमा पुऱ्याइदिनुहोस्। हरेक अपडेट तपाईँहरूलाई मैले गराउनेछु। यसको लागि जानकारी तपाईँ रहिरहनुहोस्, अपडेटमा रहिराख्नु होला। आराम लाइभमा छु।
ठुलो जाल छ, एकदम ठुलो जाल, यति अत्याचार छ गरेको निम्ति बोल्ने त्यो उसलाई थुन्ने, यो गायबै गर्नु खोज्ने विचार हो। त्यही त हो नि, सेवा पौडेलले मारेको हो। ठुलो जाल छ, ठुलो जाल छ बाबा, एकदम यति अत्याचार छ।
प्लिज सेयर गर्नुहोस्।
रबी लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 रबी लामिछाने।